बेस्ट फ्रेन्ड हो। अनि कति पछि यसरी साथीभाइसँग भेटिरहेको छ होइन, काठमाडौँ जस्तो ठाउँमा। एक वर्ष नै भइसक्यो कि लगभग लगभग नभेटेको हामी।
मिठो मिठो आइटमहरू भेराइटीहरू खान सक्नुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ the Himalayan
ल fusion restro हो कि के छ
हो। सबैजना आइदिनु होला है, टक्क लगाएर अब मेरै हातबाट बनाएर खुवाउँछु।
हो।
सो हेलो नमस्ते, welcome to back my YouTube channel. म सुन्दर तामाङ। आज फेरि पनि हजुरहरूसँग नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। अनि आज फ्राइडेको दिन होइन, अनि एजुकेसन आज लास्ट दिन हाम्रो, आजबाट इक्जाम सकिन्छ, भोलि शनिबार भइहाल्यो। अनि आजबाट इक्जाम सकिन्छ क्या, अब यस्तो खुसी भइरहेको छु कि होइन, पास हुने कि फेल हुने थाहा छैन, तर इक्जाम सकिन्छ क्या। अनि यस्तो खुसी भइरहेको थिएँ, कहिले सकिला जस्तो भइरहेको थियो। बिहान जाने अल्छी लाग्ने होइन, तर इक्जाम भएन भने चाहिँ म खासै जाँदैन क्या, ढिलो हुन्छ कि आज त यार, घाम यहीँ आइपुगेछ यार, ढिलो हुन्छ जस्तो छ अझै। कस्तो निदा होला भनेर छ्या म यार, सुरुको अलार्म त सुन्दै नसुनिदिने क्या, अनि पछि राखेको अलार्म चाहिँ सुनेर होइन बल्ल उठेर क्या। अनि उठेर एकछिन खतरमा ब्रस गरेँ होइन, अनि मुख सुख धुँदाखेरि ड्रेसेस लाउँदाखेरि अलिकति थोरै ढिला भएको जस्तो लाग्यो आज मलाई। ओके, अहिले एकदम ढिलो भइरहेछ होइन, म इक्जाम दिएर भेट्नुपर्छ है त। अहिले एकदम ढिलो भइरहेछ, इक्जाम दिएर भेट्नुपर्छ। ल अहिले चाहिँ मेरो इक्जाम सकेर चाहिँ म रुम जाँदैछु होइन। अनि आजबाट इक्जाम सक्यो, आजबाट सक्यो, अब भोलि शनिबार भयो, पर्सिबाट कलेज हुन्छ कि हुँदैन। साथीहरूले एकचोटि कलमा अथवा म्यासेजमा भनेर चाहिँ पर्सिबाट चाहिँ म कलेज जानुपर्ने हुन्छ। अनि भोलि चाहिँ मजासँग सुत्नुपर्छ, आनन्दसँग 10 बजीसम्म सुत्ने हो, 10 बजीसम्म, 10 बजीसम्म सुत्ने हो। अनि उठेर टक्क फ्रेस भएर काममा जाने हो। जानुभन्दा पहिला चाहिँ एकचोटि मन्दिरमा ढोकेर चाहिँ जानुपर्ने हुन्छ। मैले लेखेको क्वेसन एन्सर सबै मिलेर आज 9-10 नम्बर यत्तिकै उहाँहरूको मनले होइन, जसले कपी चेक गर्दै हुनुहुन्छ सरहरूले, जसले गर्नुहुन्छ 2-4 नम्बर 10 नम्बरसम्म ठिकै होला है, 10 नम्बरसम्म भयो भने। अनि यसो आइदियो भने म पास हुने भयो नि त, त्यही भएर यहाँ मन्दिरमा ढोकेर जानुपर्ने हुन्छ। चट्ट लगाएर भगवान् मलाई पास गरिदिनु पऱ्यो है। ओके, के अरे अनि रुम गएर, अहिले रुममा गएर चाहिँ म एकछिन रेस्ट गरेर चाहिँ मैले भिडियो सिडियो एडिटिङ चाहिँ भ्याएको छु, तर त्यसले चाहिँ अझै राम्रोसँग एडिटिङ गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। हाम्रो काममा गएर चाहिँ के हुन्छ भन्दाखेरि नेटै चल्दैन कि त्यहाँ मेन एक त होइन, नेटै चल्दैन। अनि नेट नचलेपछि मेरो भिडियो टाइममा अपलोड हुँदैन, नत्र मैले बेलुका जहिले 5:30देखि 6 होइन, अनि 5:30देखि 6:30सम्म चाहिँ मैले जसरी भए नि भिडियो अपलोड गरेर हुन्छ नि त नि। अनि नेट नचलेको कारण चाहिँ त्यहाँ त भिडियो अपलोडै हुँदैन कि होइन। त्यो सर्ट भिडियोहरू चाहिँ अपलोड हुने रहेछ, त्यो लङ भिडियो चाहिँ मेरो कहिले 12 मिनटको होइन, कहिले 10 मिनटको, कहिले 8 मिनटको भिडियोहरू हुन्छ नि त नि, त्यो भिडियोहरू चाहिँ अपलोड नहुने रहेछ क्या। अनि त्यस कारण चाहिँ मैले बिहानै यहाँबाट चाहिँ अपलोड गरेर चाहिँ भिडियो अनलिस्टमा राखौँ होइन, अनि अनलिस्टमा राखेर चाहिँ पछि वाइडी स्टोरीमा गएर चाहिँ पोस्ट गर्छौँ क्या। अनि यहाँबाट चाहिँ मैले टक्क लगाएर भिडियो सिडियो चाहिँ यहीँबाट अपलोड गरेर जानुपर्ने हुन्छ, उता चाहिँ नेट चल्दैन। अहिले एकछिन रुममा जान्छु। ल चाहिँ टक्क लगाएर खान लाग्यो, म चाहिँ यहाँ रुममा पनि खाने होइन, अनि काममा गएर पनि खान्छु होला। आज त अलिकति भोक लागे जस्तो भइरहेछ। दाल छैन त यसमै झोल हो गुन्द्रुकमै भने सरले आज गुन्द्रुक झोल खुवाइदिनु भयो। हाम्रो सरले बनाउनु भएको दाल भात तरकारी, दाल भात रे मा के अरे गुन्द्रुक झोल, गुन्द्रुक झोल ट्याक्कै होला। अहिले चाहिँ म चट्ट लगाएर खानासाना खाएर काममा जाँदैछु होइन। अनि के अरे आज हामीसँगै स्कुलमा पढेको साथी मनराज नि यहीँ मलाई कुरिरहेको छ अरे। अनि उसलाई चाहिँ मैसँग के काममा मिलाइदिएको, अनि उनी काम गर्ने भन्नाले अस्ति ऊ सोह्रखुट्टेमा गर्न त गरे रहेछ, तर अलिकति त्यता चाहिँ अलिकति टाइम नमिल्यो नि त। अब यहाँबाट अब सोह्रखुट्टे जानु भनेको अलिकति टाढै छ नि त होइन, यताउति खर्च धेरै हुन्छ नि त। अनि उता फेरि म काम गर्ने ठाउँमा चाहिँ के अरे बस्ने सुविधा पनि छ कि बेलुका बेलुका त्यहाँ होस्टेल राखिदिएको छ कि हाम्रो सरहरूले। अनि त्यही भएर उसलाई अब त्यतै सजिलो हुन्छ भनेर मैले त्यहाँ काम मिलाइदिएको हो। अनि हिजो जान्छु भनेको हिजो मेरो छुट्टी भयो, ऊ एक्लै गएन। अनि आज उसलाई अनि सँगै लगेर चाहिँ कुरा के कस्तो हुन्छ, ड्युटी त्यो अनुसारको कुरा हुन्छ होला। अहिले चाहिँ ऊ सेसमती पुलमा छ अरे, अब म चाहिँ उसलाई भेट्न जाँदैछु। प्लस
ल अहिले चाहिँ मैले चट्ट लाएर यहाँ साथी भेटिसकेँ होइन, स्कुल फ्रेन्ड हो मेरो, एकदम मिल्ने बेस्ट फ्रेन्ड हो। अनि कति पछि यसरी साथीभाइसँग भेटिरहेको छ होइन, काठमाडौँ जस्तो ठाउँमा।
एक वर्ष नै भइसक्यो कि लगभग लगभग नभेटेको हामी, त्यति एक वर्ष नै भनौँ, खासै भेट्दैन किनकि म यहाँ काम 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 भयो होइन। अनि एससी सकेर हामी लास्ट एकचोटि नाङ्गेडामा नाइट आउट गएको थियौँ होइन, नाङ्गेडामा नाइट आउट गएको।
हो
अनि त्यसपछि केटाहरू त्यसपछि सिधै आज नै भनौँ न, अब केटाहरू कहाँ कहाँ छ हो, सुजनहरू होइन, सोहनहरू, टोलीहरू।
सिधै आज भेट भइरहेछ।
अस्ति गाउँ जाँदाखेरि एकचोटि भेटेको थियौँ, त्यसपछि टोलीहरू बेपत्तै भयो क्या। अनि कति पछि साथीसँग भेटेको छ, अब चाहिँ दिनकै भेट्छ होला किनकि हामी सँगै काम गर्थ्यौँ अनि उ र म, अनि अब चाहिँ डेली भेट्छ होला होइन।
लगाउँछ नयाँ नयाँ अब दुईजना भए गाइजहरू सबले सपोर्ट हान्नु पऱ्यो।
नयाँ नयाँ भिडियोहरू आउँछ यो, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु पऱ्यो। अनि त्यही हो, अझै केटाहरूसँग धेरैसँग भेट्ने। सञ्जीव तिमी ओइ सञ्जीव यो धुरा रङ्गमा बौद्ध टिपहरू ए।
त्यो त मलाई आउँदै आउँदैन रहेछ, अस्ति नै बोला होइन, हामी बोलायो सन्जु र मैले, आएन भने।
अनि केटाहरू अब यस्तै भयो होइन, स्कुल पढेर आफ्नै हिसाब मतलब अरू त छोड्दिनँ, एउटै कलेजमा पढ्यो नि भेट्दैन कि सन्जु श्याम हामी तिनजना त। श्याम भने तिनीहरू ठुलो हुँदै त कि
तर केही छैन केटा हो, सँगै हुनुपर्छ भन्ने छैन, सम्झिदिए चाहिँ सम्झिनु चाहिँ पर्यो।
सँगै हुनुपर्छ। सञ्जु दोषी सम्झिनु पऱ्यो, सञ्जु दोषी यार केही म्यासेजहरू केही छैन, आँखालाई दिँदैन आयो भने थिएन आँखा फेरि त्यो गिजुर के हो काम छिमिला।
हिमालयन
हिमालयन फिसिङ डिस्ट्रिक्ट किचुरी सिसा रङमा ए व्यवस्था मन्जुरी जम्मा व्यवस्था भयो, तर स्टाफमा खातो खातो चाहिँ बसिरहेको रङ म यहाँ हो क्या। मिल्दो चाहिँ सही मिल्दो रहेछ मलाई खतरा छ। ए व्यवस्था मतलब खतरा न चुनु सुरु भए टक्क
डिपार्टमेन्ट
यहाँ खाजी साक्षी हो जाए यस बार जुमा त खाजी ता ता दोजी ता हिँड्ने सामान रेडी भएपछि ता पुङमा आडना पुङमै पुङ भयो ता ngacha चाहिँ सेफ मन रुम रुम उजुमा इन्डियामा काम हिँ खलमा कोही 5 वर्ष कोही 6-7 वर्ष उजुनी अनि मुङमा चाहिँ नानु ल। ल हाम्रो मन्डा सरले यहाँ प्याज लसुन चप गर्दै हुनुहुन्छ है, चट्ट लगाएर देख्न सक्नुहुन्छ।
खै म गर्छु ल एकैछिनको लागि मात्रै।
हो ल
यो बाजा बज्छ अब।
खायो खायो।
मेरो प्रतीक्षा।
ल आजको खाजा,
ठिक छ। यहाँ यस्तो भइरहेछ गति।
ए आजको खाजा।
फर्स्ट टाइम आएको, फर्स्ट टाइममा यस्तो मिठो खाजा खुवाइदिएछ सरले। अब धेरै धेरै आभारी रहनेछ सर हजुरको।
ए त्यो सबै क्रुम क्रुम बङ्गला नाङ भन्यो
मैले त भोलि त बिर्सिन्छु होला फेरि नाम पनि। यहाँ के बिर्सिन मलाई नहाँसेको।
यहाँ त थाहा अरे।
खानु खानु अलिक मोटाउनुपर्छ, अलिक दुब्लाएछ तपाईँ। ल
हामीलाई गाह्रो हुन्छ भर्याङ चढ्न।
है
तपाईँहरूको पो एकै ठाउँ बसेर काम गर्नु।
कहाँ यही ठाउँमा
जे भए पनि त भर्याङ नोटबोर्ड गरिराख्नु पर्दैन, हामी त अर्डर लिन दिनको 100 खेप पनि चल्छ।
गाह्रो छ है, जति जे भने पनि भित्र जस्तो चाहिँ हुँदैन फेरि।
ल हाम्रो यहाँ चिकन बिरयानी रेडी भइसक्यो। अरुण सरले बनाउनु भएको होइन सर? अरुण सरले बनाउनु भएको चिकन बिरयानी दुईवटा प्याकिङ थियो, टक्क रेडी भइसक्यो। अनि यता रायताहरू पनि रेडी भइसक्यो, चट्ट लगाएर प्याकिङ भइसक्यो। अनि यता म बफ मोमोको एउटा अर्डर आएको छ क्या, अनि मैले यहाँ रेडी बनाएर राखेको मोमो त्यता पाकिरहेको छ, मोमो पाकेपछि हालिदिनु छैन सर? हाम्रो सरले प्याकिङ गर्दै हुनुहुन्छ। हो ल यो मन किन किन। आज हाम्रो अरुण सरले मलाई चाहिँ सेको बनाउन सिकाइरहेको छ यताको स्टाइलमा। उता चाहिँ बर्गर हाउसमा हानिदिन्थेँ म, तर होइन यहाँको चाहिँ स्टाइल अलिकति छुट्टै छ। पेस्ट होइन, सल जिरा,
यो धनियाँ होला, जिरा भन्नु
ए
एडिट गर्नु है।
त्यो के हो सर त्यो चाहिँ?
यो जिरा धुलो हो।
ए चिकन मसला,
ए
मिट मसला।
खोर्सानी, टिमुर पनि दिँदो रहेछ यहाँ।
टिमुर कहाँ रहेछ?
टिमुर
टिमुर कहाँ छ सर? यसो खोज्नु सर।
कता आएर पाइन्छ टिमुर
लास्ट टाइम मस्ताङ आएको मैले हाने।
तोरी तेल।
हजुर, बेसार हालिदिएँ मैले, सब हालेँ।
ल यति होइन सर सेकुवा। ल सेकुवा पनि मैले नै हान्ने रहेछ है। तर हाम्रो चाहिँ उता सर उता प्यानमा त्यो ग्रिल जसरी दिन्थ्यो कि सर।
मसला दहीहरू नि हाल्थ्यो कि कागती दही सही हालेर होला।
अँ दही हाल्थ्यो। अँ दहीहरू कागती दही चाहिँ अब भयो भने अझ त्यो प्याजले त्यो पेस्ट बनाएर चिची पेस्टहरू पनि हाल्थ्यो, त्यस्तो टाइपको हुन्थ्यो कि सर हाम्रो चाहिँ। यहाँ चाहिँ अर्कै रहेछ नि त त्यस्तो खालको। सो ल यहाँ चाहिँ फेरि उता चाहिँ बर्गर हाउसमा चाहिँ प्यानमा ग्रिल गरेर बनाउँथ्यौँ हामीले, अनि यता चाहिँ यहाँ ग्याम्पोमा यहाँ यता यसो पोल्ने यस्तो बबाल टेस्ट आउँछ कि यसो पोल्दाखेरि होइन ओभर मिठो हुन्छ नि। अस्ति मैले चाखेको थिएँ पोर्चेको होइन, मलाई यस्तो बबाल लागेर क्या।
आफू चाहिँ चप्पल लाएर किचनमा छिरिरहेछ भनेर
ए
कमेन्ट हेरेको क्या मैले, कमेन्टमा त्यस्तो त्यस्तो दिइरहेको रहेछ क्या। आफू चाहिँ चप्पल लाएर किचनमा छिरेर
प्लेट फुटाएर
प्लेट फुटाइदिन्छ क्या, यस्तो चल्दैन भनेर।
यस्तै अब हाम्रो सेकुवा घ्याम्पोमा चट्ट लगाएर त्यो गाउँघरको मतलब लोकल होइन सर, लोकल भाइब्स आउँछ नि त यसले त। बारबिक्यू यस्तो बवाल खालको के टेस्टै छुट्टै हुने क्या। अब काम यस्तै हो, मान्छे यस्तै हो, काम गर्ने ठाउँ यही हो है। हाम्रो किचनको टिम यो हो। अझै हाम्रो सुरेन्द्र सरको चाहिँ छुट्टी भनौँ न, अघि बिहान आउनुभएको थियो, अब चाहिँ रुम जानुभएको छ, भोलि मात्र आउनुहुन्छ। हाम्रो सेफ सर मुनि थकालीमा हुनुहुन्छ होला सायद। यति हाम्रो किचनको टिम। अहिले चाहिँ यहाँ हामी चारजना छौँ होइन, देख्न सक्नुहुन्छ चट्ट लगाएर। मलाई सर यता हुनुहुन्छ, हाम्रो सर ऊ फ्रेन्च फ्राई खान आउनु।
फ्रेन्च फ्राइज पनि भयो टक्क लगाएर।
ल हाम्रो अरुण सेफ यता हुनुहुन्छ। सेकुवा हाम्रो रेडी भइसक्यो हाम्रो। ल सेकुवा हाम्रो रेडी भइसक्यो, टक्कलाई देख्न सक्नुहुन्छ है यस्तो खालको।
यसलाई चाहिँ सेकुवा भन्छ है स्पेसल्ली होइन, टक्क लगाएर मिठो पनि छ। ल है गाइस,
ल ल ल ल ल
सेकुवा is ready.
ए अलिक कम भयो होला।
मिठो मिठो आइटमहरू भेराइटीहरू खान सक्नुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ the Himalayan
ल fusion restaurant हो कि के हो सर?
हो। सबैजना आइदिनु होला है टक्क लगाएर।
हो
अब मेरै हातबाट बनाएर खुवाउँछु सबैजनालाई। केटा अब आउनु पऱ्यो हाम्रो रेस्टुरेन्टमा यसो उद्घाटन हान्नलाई टक्क।
हो हो
अब यहाँ श्री मनराज खले सेफले बनाएर दिन्छ चट्ट लगाएर है। सबैजना आउनु।
हो है।
मेन गरौँ सन्जु पण्डित है, त चाहिँ आइज चाँडो चाँडो भइया।
सन्जु पण्डित त आइहाल्छ नि अब होइन सर? अहिलेतिर खासै बिजी छैन हाम्रो चाहिँ,
म देखाउँछु कि केटाहरूलाई।
यतिकै भिडियो सिडियो बनाइदिउँ न, अहिलेतिर खासै बिजी पनि छैन होइन। अनि हात मात्रै यसरी बोकिरह्यो भन्दा अनि नराम्रो सोच्छ नि त, जे भयो नि काम गर्न आयो भिडियो बनाउन आयो होइन नि त, त्यही भएर यत्तिकै राखिदिने हो। अनि मान्छे होइन त यत्तिकै नै भिडियो हुँदो रहेछ क्या, हेर्न ल, न बोक्नु पऱ्यो न के गर्नु, आफ्नो काम गर्ने हो यसरी यसरी होइन। होइन सर, भिडियो यतिकै अठाएर अझै मिल्दो रहेछ सर है, एक ठाउँमा राख्यो हामी आफ्नो काम गर्ने। त्यही हो, अब चाहिँ म यहाँ चट्ट लगाएर रुममा आइपुगिसक्यो अनि फटो बुक गरेर आइदियो यार। अनि त्यो जस के अरे भोलि चाहिँ मेरो इक्जाम छैन, अब चाहिँ इक्जाम सकिसक्यो आजबाट होइन, एकदम धेरै खुसी पनि छु। इक्जाम हुँदाखेरि त कस्तो कस्तो लाग्ने होइन, बेलुका चाँडै सुत्नुपर्ने अनि निन्द्रा नपुग्ने क्या, त्यस्तो भइरहेको थियो नि त। अनि अब भोलि शनिबार छ, भोलि चाहिँ आनन्दसँग 10 बजीसम्म सुत्नु पऱ्यो ल टक्क लगाएर। अनि त्यही त हो नि, अब आजको भिडियो चाहिँ यति नै हुन्छ होला। अब चाहिँ म ब्रस गरेर सुत्छु, हल्का भिडियो एडिटिङ गर्छु होला। अनि भोलिको लागि चाहिँ बिहान नभर्नु सक्छ, बिहान कहिले कहिले अब कामले थाकेको हुन्छ होइन, निदाउन सक्छ नि त। त्यही भएर अहिले जहिले मैले भिडियो चाहिँ बेलुका नै एडिट गर्छु क्या प्रायः होइन, कहिले कहिले नभ्याउँदाखेरि लास्टै गाह्रो हुँदाखेरि मात्रै बिहान एडिट गर्ने हो, नत्र यो मिनी भ्लगको लागि भोइस रेकर्डदेखि सब बेलुका नै मैले गर्ने गर्छौँ। अनि आजको भिडियो चाहिँ सायद यति नै हुन्छ होला। अनि अब भोलिको नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्नुपर्छ। भोलि चाहिँ मेरो कलेज सलेज केही छैन, अनि उठ्ने, फ्रेस हुने, काम जाने हो। अनि आजको भिडियो यति नै हुन्छ होला। Thank you so much for watching this video. जो चाहिँ लास्टसम्म हेरिदिनु भएको छ, एकदम धेरै माया साथ सपोर्ट गरिदिनु होला अनि एकदम धेरै सपोर्ट गरिदिनु होला अझै, त्यही भन्न चाहन्छु। अनि ओके, यति भन्ने म आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियो हामी भेट्नुपर्छ। Okay, good night, bye.